म अविवाहित मान्छे, अब लगभग लगभग उमेर पनि एकदम होइन भइसकेको मान्छे, अब विवाह भन्ने कुरा त अब त्यो त एकदम सम्भावना आवश्यकता।
आवश्यक कुरो हो।
लेटेस्ट चाहिँ उहाँको एउटा म्युजिक भिडियो बनफुल निर्देशन गरेको थिएँ मैले। त्यसरी चाहिँ उहाँसित मेरो चिनाजानीको क्रम चाहिँ यसरी भयो र कुरै कुरामा चाहिँ एक दिन रमेशजीले के भन्नुभयो भने,
अब बेहुली व्यवस्थापनमा होइन अब लागिन्छ। आज चाहिँ चिया खाउँ, सल्लाह पनि गरौँ, अब कसरी बिहा गर्ने, कहाँ गर्ने, कोसित गर्ने, तपाईँ हामी त हो नि परिवारको मान्छे।
हो हो।
मान्छेले चाहिँ आफू कुन ठाउँमा छु, म कुन पोजिसनमा छु, मान्छेले मलाई कसरी हेर्छ भन्ने सबै मान्छेले त्यसको चाहिँ हेक्का राख्न जरुरी छ।
हजुर
अब मान्छे सधैँ एउटै मुडमा हुँदैन, कहिलेकाहीँ मुड बिग्रेको बेला पनि हुन्छ। अब आस्थाको मुड बिग्रेको थियो होला, अथवा त्यो प्रहरी जवानको मुड बिग्रेको थियो होला, केही थियो होला, अथवा
होइन, अब यो बिजी ग्रिन टीको ओनर नै रमेशजी हुनुहुन्छ।
हजुर।
उहाँले व्यवसाय गर्ने इच्छा गर्नुभयो।
फाइदा बेफाइदा भन्दा पनि अब नियमित रूपमा ग्रिन टी प्रयोग गर्दाखेरि धेरै त्यस्ता उदाहरणहरू छन्। अब धेरै रोगहरू होइन यसले चाहिँ कन्ट्रोल गरेको त्यस्ता धेरै प्रमाणहरू पनि छन्।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
रमेश दाई स्वागत छ।
धन्यवाद।
आज हामी यो बिजी अर्ग्यानिक ग्रिन टी यो ओपनिङमा आएका छौँ।
हजुर
यसको विषयमा हामी धेरै दर्शकहरूलाई प्रस्ट्याउन चाहन्छौँ। त्योभन्दा पहिला हामी प्रसङ्ग जोड्दै जाउँला, पहिला यही विषयमा नै हामी प्रस्ट्याउँ। यहाँले आज ओपनिङ गर्दै हुनुहुन्छ,
हजुर।
यो कसरी सोच गर्नुभयो यो?
यस्तो हो, अब हामी नेपालमा मात्रै होइन, जहाँ पनि जसरी अब बिहानबाट दिन सुरु हुन्छ, चियाबाट बिहान सुरु हुन्छ होइन, त्यसले गर्दा हामी चिया खाइरहन्छौँ। अब कहिले जानेर नजानेर विभिन्न थरीका चियाहरू प्रयोग गरिरहेको हुन्छौँ। र अब यो ग्रिन टी, म पनि ग्रिन टी लभर हो होइन, मैले नि ग्रिन टी असाध्यै युज गर्छु। विशेष गरेर कलाकारहरूले पनि आफूलाई आफ्नो आवाजलाई अथवा फिजिकल्ली फिट राख्नको लागि धेरै कलाकारहरूले पनि ग्रिन टी नै युज गर्नुहुन्छ। र मेरो एकजना साथी जो एकदमै उहाँ चाहिँ प्याकेज अफ आइडियाज हो होइन, अनुपमा श्रेष्ठ, जसलाई मैले इमेज लोक कलाकारमा चिनेको थिएँ र उहाँसित मैले काठमाडौँ बस्दाखेरि केही गर्न पाए हुन्थ्यो होइन, सानोतिनो अरू पनि काम, गीत सङ्गीत भनेको त्यस्तै हो, छँदैछ, त्यसलाई गर्न सकिन्छ, यसलाई एउटा केही बिजनेस सुरु गर्न पाए हुन्थ्यो जस्तो लागिरहेको थियो।
हजुर।
अनि एक दिन हामीले ग्रिन टी खाएरै गफ गऱ्यौँ र अनि उहाँले ए हामी यही ग्रिन टी नै किन नबेच्ने, हामीले यही ग्रिन टी त युज गरिरहेको छौँ भनेपछि हामीलाई चाहिँ त्यही बेला क्लिक भयो र हामीले त्यसपछि यसको बारेमा खोज्न थाल्यौँ, अनुसन्धान गऱ्यौँ र फेरि उहाँको नजिकको साथीसित यसको अब गुड आइडिया रहेछ। त्यसपछि हामीले चाहिँ यो BG green tea, BG herbal tea, मेरो आफ्नो ब्रान्ड भनौँ न, बिजी ब्रान्डको रूपमा सुरु गर्दैछौँ।
यसका फाइदा बेफाइदा के के छन्, यहाँले के कति बुझ्नु भएको छ? अब बल्ल ओपनिङ हुँदैछ होइन, यो विषयमा पनि हामी आम दर्शकहरूलाई प्रस्ट्याउँछौँ।
होइन, वास्तवमा फाइदा बेफाइदा भन्दा पनि अब नियमित रूपमा ग्रिन टी प्रयोग गर्दाखेरि धेरै त्यस्ता उदाहरणहरू छन्। अब धेरै रोगहरू होइन यसले चाहिँ कन्ट्रोल गरेको त्यस्ता धेरै प्रमाणहरू पनि छन्। र ग्रिन टी स्वास्थ्यको लागि हानिकारक छैन, त्यो कारणले मात्रै हामीले दुध चिया होइन, त्यसमा चाहिँ चिनी, त्यसपछि चियापत्ती, दुध राखेर जुन चिया खान्छौँ त्यसले जुन लत बस्छ नि, त्यो चियाभन्दा ग्रिन टी धेरै स्वास्थ्यको लागि लाभदायक छ।
हजुर।
त्यसले गर्दाखेरि यो मलाई आफूलाई पनि मनपर्ने र अरूले पनि ग्रिन टी प्रयोग गरिदिए हुन्थ्यो भन्ने लागेर चाहिँ यो सुरु गरेको। फेरि म त्यस्तो व्यवसायमा एकदम पोख्त मान्छे नै होइन, यो भर्खर भर्खर सुरु हुँदैछ। अब यसको बारेमा मैले आफूले पनि अध्ययन गर्न अझै बाँकी छ, धेरै नै खोज्दैछु।
पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रमा त्यति धेरै व्यावसायिकता देखिँदैन।
गीत सङ्गीत लेखनमा यहाँलाई राजाकै रूपमा पनि ग्रहण गरिन्छ, त्यति धेरै मन पराइन्छ जनमानसबाट, कलाकारहरूको तर्फबाट। त्यो विधामा चाहिँ त्यति फाइदाजनक नभएर व्यावसायिकता पनि रोज्नु भएको भन्ने प्रश्न आयो भनेदेखि के भन्नुहुन्छ?
होइन, फाल्तु अब त्यो अहिले अब दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष पनि भएको छु, व्यस्तता छ, तर त्यहाँ अब कमाइको हिसाबले चाहिँ त्यहाँ एकदम सोसल वर्क हो, सामाजिक काम होइन, त्यहाँबाट अब कमाइ हुँदैन। त्यसले गर्दा केही नकमाइकन केही नगरिकन बस्दाखेरि आफूलाई पनि गाह्रो होइन। त्यसले गर्दा एउटा व्यवसाय छ, त्यसमा पनि व्यस्त छु भनेर अब त्यसलाई पनि एउटा आम्दानीको स्रोत पनि बनाऊ भन्ने हेतुले हो। गीत सङ्गीत त अब छोड्न सकिन्न, गरिएकै छ। गीत सङ्गीतले जति दिनुपर्ने हो, जे गर्नुपर्ने हो, त्यसको अपेक्षा आश कर्मअनुसार छ नै होइन। तर यो बिजी ग्रिन टी चाहिँ आफ्नै ब्रान्डमा एउटा सामान बजारमा किन नहोस् भन्ने आशाले अब त्यो एक किसिमको अपेक्षा पनि हो व्यावसायिक सफलताको।
हजुर,
अनि आज चाहिँ सबै साथीहरूलाई यसो खबर गरेर ल कमसेकम बिजी ग्रिन टी बजारमा छ है, आयो है भनेर जानकारीका लागि चाहिँ यो ओपनिङ सेरेमनी।
सिङ्गो कलाकारिता क्षेत्र हित र कलाकारहरूको हितका निमित्त यहाँ धेरै कलाकारहरूबाट चयनमा पर्नु भएर अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ। एउटा त्यो त भयो सामाजिक काम। यो व्यवसायभन्दा पनि यहाँलाई चाहिँ सामाजिक कार्यका निमित्त नै धेरै दर्शकहरूले रुचाउनुहुन्छ। समय कसरी म्यानेज गर्नुहुन्छ यो विधालाई पनि सम्हाल्नको लागि?
होइन, यसको लागि त हामीले कार्यालय अनि कर्मचारी सबै होइन, अरू साथीहरू पनि हुनुहुन्छ काम गर्नको लागि, मैले बसेरै काम गर्ने होइन। अब मेरो मुख्य अहिले चाहिँ मेरो जिम्मेवारी त प्रतिष्ठानको अध्यक्ष नै हो। मैले प्रतिष्ठानका धेरै कामहरू सुरुवात गरेको छु, सक्न बाँकी पनि छ। तर के छ भने म आफू बाँच्नका लागि पनि, मेरा लागि पनि त होइन, म आफूसँग केही भएन गर्न सकिन्छ, तर मेरा लागि आफ्नो व्यक्तिगत मेरो आफ्नो परिवारको लागि पनि मैले केही न केही त गर्नुपर्छ भन्ने सोचेर यो सामान्य एउटा चिया पसल भनौँ न, चिया व्यापार जस्तो सुरु हो। यो स्वास्थ्यका लागि पनि लाभदायक छ भन्ने हेतुले चाहिँ ग्रिन टी, यो हर्बल टी, यो फेरि एकदमै राम्रो नेपालकै उत्पादन र नेपाली चिया, र विशेष गरेर हामीले विदेशमा अथवा गिफ्ट ह्याम्परका रूपमा पनि अब विदेश जाँदा कलाकारहरूले के लाने चिनो भन्ने हुन्छ होइन, त्यस्तो बेलामा पनि बिजी ग्रिन टी लाने अब चाहिँ होइन, त्यो एउटा कसैलाई सम्झनाको रूपमा, कसैलाई चिनोको रूपमा, कसैलाई नेपाली चिया उपहारको रूपमा लैजाँदा पनि कलाकारहरूलाई पनि मेरो अनुरोध चाहिँ ग्रिन टी, किनभने मेरो परिवार पछिको परिवार भनेको त यही कलाकारिताका साथीहरू नै हो, उहाँहरूको साथ र सपोर्ट भयो भने निश्चित रूपमा राम्रो होला भन्ने चाहिँ मैले आफूले सोचेको पनि छु।
यहाँदेखि सुरुवात भइसकेपछि यसलाई शाखा उपशाखाको रूपमा पछि विस्तार गर्न सकिने स्थिति बन्छ कि बन्दैन, के छ?
उपशाखा त त्यस्तै हो, तर अब हामीले यसलाई नेपालभरि होइन, विदेशमा पनि ग्रिन टी लभरहरूलाई, नेपाली टी चाहनेहरूका लागि विदेशमा पनि र देशभित्र सप्लाई गर्ने त अब उद्देश्य त छ नै, यसलाई अलिकति बृहत्तर फराकिलो बनाउने। तर यो त सुरुवात मात्रै हो। अब यसमा कतिको रुचि हुन्छ, कतिको होइन मन पराउँछन् यो ब्रान्ड, त्यसमा भर पर्छ। अब शाखा खोल्ने भन्दा नि अब जिल्ला जिल्लामा आवश्यक ठाउँमा चाहिँ डिमान्ड अनुसार चाहिँ हामीले फुलफिल त गर्नै पर्यो।
यति बेला थोरै म मसला पनि जोडिहाल्छु हेरिरहनु हुने दर्शकहरूलाई लक्षित गर्दै गर्दै। हुन त यो अहिलेको माहौलभन्दा अलिकति पर जान सक्दछ मैले राख्ने जिज्ञासा, र पनि गीत सङ्गीतको पेरिफेरीमा नै रहन्छ यो प्रश्न। एक गायिका, पप गायिका आस्था राउतको एउटा प्रसङ्ग अहिले बाहिरिएको छ। एयरपोर्टमा अलिकति दुर्व्यवहार आदान प्रदान नै भयो भन्ने किसिमको टिप्पणीहरू आइरहेका छन्। दाइले कसरी बुझ्नु भएको छ?
अब मान्छे सधैँ एउटै मुडमा हुँदैन, कहिलेकाहीँ मुड बिग्रेको बेला पनि हुन्छ। अब आस्थाको मुड बिग्रेको थियो होला, अथवा त्यो प्रहरी जवानको मुड बिग्रेको थियो होला, केही थियो होला, अथवा उसले मैले भनेको मान्नुपर्छ भन्ने थियो होला, उसले मलाई मान्नुपर्छ भन्ने थियो होला होइन। कहिलेकाहीँ त्यो मान्छेको आफ्नो स्वभावले पनि भर पर्छ स्वभावमा। अनि त्यस्तो ठुलै त्यो तमासा त्यस्तो पनि भएको एउटा सेलिब्रेटी भएको नाताले त्यो चर्चा त आयो। त्यतिको त सामान्य एयरपोर्टमा धेरै जनताले भोगेकै हुन्छन् होइन, त्यो असामान्य जनताले भोगेको कुरा हुँदैन।
भोगेकै हुन्छ।
तर उनलाई अब उनले सामान्यतया आस्थाले पनि त्यो एउटा जगेट खोलिदिएर चेकमा होइन सेक्युरिटीलाई सहयोग गरेको भए त्यो एउटा सेलिब्रेटीको कर्सी हुन्थ्यो, बन्दैन थियो, राम्रो हुन्थ्यो।
यति ठुलो विषय बन्दैन थियो।
अब त्यो उसले सिपाहीले पनि चिनेन होला, अब त्यो महिला सिपाही रहेछन् होइन, उनले पनि चिनिनन् होला। अब चिने पनि अब त्यहाँको नियमअनुसार त चल्नु पर्यो।
नियमअनुसार त चल्नु पर्यो नि त।
त्यसले गर्दा पछि त्यही हो, कहिलेकाहीँ इमोसन आउने हतारमा थिएन होला, रसमा, अनि अलिकति मुड के थियो होला, केही बोलिएन होला उसले, अनि उनलाई त्यो चित्त बुझेन होला, त्यस्तो कुरा हो। तर पछि कुल भएपछि कुनै कुनै काम चाहिँ हतारमा गरेर फुर्सदमा पछुताउने भन्ने हुन्छ नि, सायद त्यस्तै भयो होला अहिले चाहिँ।
त्यही त, अहिले उहाँले नै फेसबुक लाइभ मार्फत चाहिँ मेरो त्रुटि भएकोमा क्षमा चाहन्छु भनेर एउटा भिडियो लाइभ पनि हामीले देखिसकेका छौँ होइन।
त्यो त होइन, गल्ती त सबैको हुन्छ मान्छेको, अब त्यसलाई एक्सक्युज गर्ने अथवा रियलाइज गर्ने नै ठुलो कुरा हो नि त। त्यो मैले अब इमोसनल त्यो अलिकति इमोसनल्ली मैले त्यो बेलामा जुन व्यवहार गरेँ, अहिले चाहिँ आफूलाई पनि त्यो ठिक लागेन भनेर जुन रियलाइज गर्नुभयो नि, त्योभन्दा ठुलो कुरा फेरि अरू हुँदैन, किनभने उहाँले रियलाइज गर्नु नै एकदम राम्रो हो।
ठिक छ दाइ, यो समसामयिक विषयवस्तुमा पनि आफ्नो विचार व्यक्त गरिदिनु भयो। लगभग हामी यो प्रसारणको अन्त्यतिर पनि छौँ। यति बेला यहाँको आगामी सृजना पनि यसै आजको समारोहबाट चाहिँ हामी सार्वजनिक गरौँ भन्ने लाग्छ। कुन गीत चाहिँ यहाँको बजारमा आउने तयारी भइरहेको छ, लेटेस्ट अब छिटै बजारमा आउने गीत?
अहिले गीतै त तयारी गरेर त्यस्तो केही राखेको छैन। अहिले गीत सङ्गीतमा भन्दा नि म दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष भएपछि त कम, एकदमै कम गीतहरू छ, किनभने अहिले इनिसिएसन कामहरूको छ, अहिले तयारी त्यस्तो केही छैन।
हजुर
बरु तपाईँहरूलाई अब छिट्टै हामीले चाहिँ चलचित्र परदेशी 2 होइन, परदेशी 2, परदेशीको सिक्वेलको तयारीमा छौँ, बरु त्यसको तयारी हुँदैछ।
हजुर।
त्यसको स्क्रिप्टको काम पनि मैले नारायण राई भन्ने दाइसँग मिलेर गरेको छु। त्यो कामले चाहिँ अरू गीत सङ्गीतमा अहिले लागिएको छैन। सायद अब यो ग्रिन टी पनि लन्च भएपछि फेरि अब गीत सङ्गीत त अब कर्मै जस्तो भइहाल्यो होइन। त्यो
जस्तै एउटा कुरा जोड्न चाहेँ, अब चिया छानेको गीत पनि करोड क्लबमा पुग्यो र यो पनि बिजी हर्बल चिया र त्यस गीतसँग सम्बन्धित अब केही कुराहरू भनिदिनुहोस् न।
त्यो समय कस्तो भयो भने मैले चियाको विषयमा गीत लेखेँ होइन, अब चिया छानेर भन्ने गीत त्यसले करोड कलममा प्रवेश गर्यो। अब यो बिजी ग्रिन टी करोडौँमा पुगोस् होइन, करोडौँको नजरमा यो बिजी ग्रिन टी पनि परोस्, मेरो अपेक्षा त हुन्छ नै।
यसले पनि करोडौँको व्यापार गर्नेछ,
तर मलाई विश्वास छ यो यसको टेस्टपछि पनि उहाँहरूले स्वत यो चियालाई फेरि उहाँहरूले मन पराउनुहुन्छ, डिमान्ड गर्नुहुन्छ।
करोडौँले रुचाइदिनु हुनेछ यसलाई पनि।
एकदम हजुर, प्लिज।
रमाइलो प्रसङ्ग जोडौँ नि त एउटा। यो लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्षमा चाहिँ यहाँ निर्वाचित भइसकेपछि बल्ल चाहिँ विवाह बन्धनमा बाँधिने भन्ने कुरो पनि बजारमा चर्चा परिचर्चामा थियो। अहिलेसम्म हामीले विवाह भोज चाहिँ त्यो पार्टीमा चाहिँ सरिक हुन किन पाएनौँ?
अब आज चिया खाउँ होइन, अनि भोज चाहिँ पछि त्यो भोजको पनि म निम्तो गर्छु। तर अब यो चियाको व्यवस्थापन चाँडै भयो यो बेहुलीको भन्दा, त्यसले गर्दा अब बेहुली व्यवस्थापनमा होइन अब लागिन्छ। आज चाहिँ चिया खाउँ, सल्लाह पनि गरौँ अब कसरी बिहा गर्ने, कहाँ गर्ने, कोसित गर्ने, तपाईँ हामी त हो नि परिवारको मान्छे।
हो हो, त्यही त, त्यही परिवारको चिन्ता हामीलाई पनि हुने भयो,
त्यो विषयमा त्यो छ, सबैले चिन्ता लिनुभएको छ। त्यसले गर्दा म अब धेरै चिन्ता लिनु बनाउँदिनँ। अब छिट्टै नै अब यो लन्चपछि मेरो अब अर्को लन्च चाहिँ त्यो हुन पनि सक्छ,
हुन नै सक्छ। भनेपछि लगभग लगभग मिति तय भइसकेको छ,
नहुन सक्ने त सम्भावनै भएन नि होइन। म अविवाहित मान्छे, अब लगभग लगभग उमेर पनि एकदम होइन भइसकेको मान्छे, अब विवाह भन्ने कुरा त अब त्यो त एकदम सम्भावना धेरै छ, आवश्यकता पनि हो।
आवश्यक कुरो हो। हुन्छ दाई, हामीले रमाइलो प्रसङ्गमा पनि जोडियौँ।
अन्तमा एउटा गीत गाइदिनुहोस् न चिया छानेको।
अब मैले त यो गीत गाइनँ। पहिलो कुरो यस्तो छ हालत। अब चिया खाउँ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू आइदिनु भयो, सबैभन्दा चाँडो आइदिनु भयो। आज मलाई यो जुन सहयोग तपाईँहरूको साथ छ, मैले जहिले पनि पाइरहेको छु, जहिले पनि आभार व्यक्त गर्छु। र मैले आफ्नो तर्फबाट गर्ने कुनै कुरामा मेरो सहयोग साथ पनि तपाईँहरूसँग छ। र आजको यो उपस्थितिको लागि, यो साथको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ दाई, हामी पनि यो बिजी अर्ग्यानिक ग्रिन टी यो ओपनिङ भएको छ आज, हामी सफलताको शुभकामना व्यक्त गर्दछौँ। हामीले यसरी आफै सरिक भएर यो कार्यक्रममा सामेल भइरहँदाखेरि र शुभकामना व्यक्त गरिरहँदाखेरि भोलि पर्सि आगामी दिनहरूमा एकदमै सफलता प्राप्त गर्यो भन्ने किसिमको एउटा बजारमा चर्चा परिचर्चा होस्, यहाँको व्यवसाय सफल होस्, हामी शुभकामना व्यक्त गर्दछौँ।
Thank you, thank you, thank you.
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सबैभन्दा पहिला त अब सञ्चार क्षेत्रबाट निकै ख्याति कमाउनु भएको एक सञ्चारकर्मी पनि हुनुहुन्छ। लगभग लगभग 21 वर्ष चाहिँ इमेज एफएममा चाहिँ आफ्नो जिम्मेवारी वहन गरिसकेपछि अहिले यता बिजी अर्ग्यानिक ग्रिन टी यसमा चाहिँ रिटायर लाइफ बिताउनको लागि चाहिँ आउनु भएको छ। रमेश बिजी दाईसँगको सहकार्य कसरी?
इमेज च्यानलमा 2 दशकभन्दा बढी काम गर्दाखेरि विभिन्न किसिमका लोकगीत सङ्गीतको कार्यक्रम गर्ने मौका पाएँ, निर्माण गर्ने, पर्दा पछाडि बसेर उकाली ओह्राली देखेर लेटेस्टमा रियालिटी सो इमेज दोहोरी स्टारसम्म कार्यक्रम गर्ने मौका मिल्यो र यही क्रममा चाहिँ रमेशजीसित भेटघाट हुने अवसर भयो र हामीले केही प्रोजेक्टहरू सँगै पनि गऱ्यौँ।
हजुर। हो, हजुर।
लेटेस्ट चाहिँ उहाँको एउटा म्युजिक भिडियो बनफुल निर्देशन गरेको थिएँ मैले। त्यसरी चाहिँ उहाँसित मेरो चिनाजानीको क्रम त यसरी भयो र कुरै कुरामा चाहिँ एक दिन रमेशजीले के भन्नुभयो भने कुनै एउटा व्यापार गर्नु पर्यो, के गर्दा राम्रो हुन्छ भन्ने कुरा गर्नुभएपछि अनि मेरो पनि माइन्डमा अब लोकगीत सङ्गीतसित आबद्ध भएको व्यक्ति उहाँलाई सुट हुने खालको बिजनेस के हुनसक्छ त भन्दाखेरि हामी दुवैजना ग्रिन टी रुचाउँछौँ।
हजुर।
अनि अचानक मैले किन ग्रिन टी नगर्ने त, ग्रिन टी भन्ने बित्तिकै गायन क्षेत्रमा लाग्ने मान्छेहरूको लागि पनि गला ठिक भइरहनु पर्ने हुन्छ होइन, त्यो ग्रिन टी गरौँ भनेपछि ग्रिन टी पनि अब कस्तो गर्ने त, ग्रिन टी त थुप्रै किसिमका छन् भनेपछि हामीले चाहिँ अर्ग्यानिक ग्रिन टीमा जाउँ, किन भन्दाखेरि मान्छेले चाहिँ केमिकलहरू युज गरेर फ्लेभरहरू युज गरेर पनि निकालिरहेको छ, त्यसरी नगरौँ, एउटा चाहिँ अर्ग्यानिक ग्रिन टीमा जाउँ भनेपछि हामीले विभिन्न किसिमका नेपालमा पाइने ग्रिन टीहरू हेर्न थाल्यौँ र one of the best green tea चाहिँ हाम्रो फेला परिसकेपछि ल त्यसो भए हामी बिजी ग्रिन टी भनेर चाहिँ यो ग्रिन टीलाई बजारमा ल्याउँ भनेर काम सुरु भयो।
थुप्रै छ। हजुर। हजुर।
सँगसँगै हामीले ग्रिन टी मात्र होइन, नेपाल चाहिँ हर्ब्सहरूमा एकदम राम्रो देश होइन, भनेपछि हामी हर्बल टी एउटा पनि गरौँ भनेर हामीले बिजी ग्रिन टी र बिजी हर्बल टीलाई चाहिँ बजारमा ल्याएको छौँ।
हजुर। यो व्यवसायको नाम एबी अर्ग्यानिक ग्रिन टी नभइकन बिजी मात्र किन हुन गयो?
होइन, अब यो बिजी ग्रिन टीको ओनर नै रमेशजी हुनुहुन्छ।
हजुर।
उहाँले व्यवसाय गर्ने इच्छा गर्नुभयो र मैले एउटा सजेसन दिएँ। अब मान्छेले सजेसन मात्र दिन्छन् र त्यसलाई कार्यान्वयन पक्षमा मद्दत नगरिदिँदा त्यो पनि मजा भएन नि त, त्यो कारणले गर्दा म पनि इन्भल्भ भएँ र अब रमेश बिजीको आफ्नै नाम नै एउटा ब्रान्ड छ, त्यो कारणले गर्दाखेरि बिजीलाई नै ब्रान्ड गर्दाखेरि राम्रो हुन्छ भन्ने हामीहरू दुवैजनाको ठहर रह्यो र हामीले बिजी ग्रिन टीलाई नै ल्यायौँ।
हजुर हजुर हजुर। हो हो। सम्भवतः मलाई लाग्छ रमेश दाईको तुलनामा यो ग्रिन टीको फाइदा बेफाइदाका विषयमा दिदीलाई अलिक बढी जानकार होला कि जस्तो लागेको छ। स्वास्थ्यको लागि के के फाइदा गर्छ यो ग्रिन टी प्रयोग गर्दाखेरि?
हजुर, ग्रिन टीले चाहिँ होइन जस्तो मेटाबोलिजम रेट बढाउनलाई मद्दत गर्छ र यसले घाँटी थ्रोटलाई पनि राम्रै गर्दो रहेछ।
हजुर।
अब कति हामीले यो रिसर्च गर्ने क्रममा त कति मान्छेहरूले रेगुलरली यो खाँदाखेरि उनीहरूको घाँटीको समस्या नभएको कुराहरू पनि हामीले जानकारी प्राप्त गऱ्यौँ होइन।
हजुर।
त्यस्तै गरिकन हामीले यसमा एउटा केमोमाइल भन्ने, केमोमाइल ग्रिन टी भन्ने पनि छ। केमोमाइल ग्रिन टीले चाहिँ पेटमा अलिकति खराबी हुनेलाई, निन्द्रा नलाग्नेलाई पनि हेल्प गर्छ।
हजुर।
त्यस्तै गरिकन हामीसित हर्बल टी छ। हर्बल टीमा विभिन्न हर्ब्सहरू हामीले युज गरेका छौँ, जसमा चाहिँ अलैँची, अदुवादेखि विभिन्न हर्ब्सहरू छ।
हजुर।
त्यो एक ग्लास खाँदाखेरि एकदम रिफ्रेस हुने, पिस हुने र जिउ तात्तिने, जाडो महिनामा त एकदम राम्रो बेस्ट खालको छ।
हजुर।
यसरी चाहिँ हामीले यी विभिन्न खालका ग्रिन टिजहरूलाई चाहिँ ल्याएका छौँ र यसका फाइदा पनि यस्तै छन्।
हजुर। अब धेरै वर्ष सञ्चार माध्यममा आफ्नो दैनिकीलाई अगाडि बढाइरहँदाखेरि अहिले त्यहाँबाट चाहिँ बाहिर रहेर व्यवसायतिर पनि लाग्नु भएको छ, अरू अरूमा पनि व्यस्त हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा रह्यो होइन। सञ्चार माध्यमको एउटा लतले छोडेको हो यहाँलाई?
होइन, म सञ्चारसित पनि मेरो एउटा इमेज एकाडेमी भन्ने मिडिया सम्बन्धी तालिम दिने इन्स्टिट्युसन पनि छ र मैले त्यसबाट तालिमहरू पनि दिइ पनि रहेको छु।
हजुर। ए हजुर हजुर।
अब 21 वर्ष काम गरेको चिज त जागिरै छैन म होइन, तर त्योसित आबद्ध भएका म्युजिक भिडियोहरू गर्ने, एड गर्ने ती कामहरू त छँदैछन्।
हो हो हो। छँदैछ दिदी। अब हामी अन्त्य अन्त्यतिर पनि छौँ, दिदीसँग कुराकानी गर्ने क्रमलाई हामी आगामी दिनहरूमा पनि यसरी संयोग परेमा जोडौँला नै।
हजुर,
भर्खरै मात्र आस्था राउत काण्ड एउटा अलि बडो तातेको छ, मैले रमेश दाईसँग पनि थोरै कुरा गरेँ होइन, यो घटनालाई यहाँले कसरी बुझ्नु भएको छ?
नहुनुपर्ने घटना घट्यो होइन। र मलाई के लाग्छ भन्दाखेरि मान्छेले चाहिँ आफ्नो आफू कुन ठाउँमा छु, म कुन पोजिसनमा छु, मान्छेले मलाई कसरी हेर्छ भन्ने सबै मान्छेले त्यसको चाहिँ हेक्का राख्न जरुरी छ।
हजुर।
किनभने त्यो राखेन भने त पछि त्यसको पछुतावा गर्ने बाहेक उपाय हुँदैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि कलाकारको आफ्नै गरिमा छ, प्रहरी प्रशासनको पनि आफ्नै जिम्मेवारी छ, दुवैजना आफ्नो ठाउँमा ठिक हुनुपर्छ भन्छु म त।
हजुर। ठिक हुनुपर्छ।
हजुर।
त्रुटि भनेपछि सिसिटिभीको फुटेज हेरिसकेपछि दुईतिरको देख्नुभयो यहाँले?
मैले सबैको क्लियरली त किन सिसिटिभीको चाहिँ अडियो त केही पनि सुनिँदैन, मैले झलक्क मात्र देखेँ होइन।
सुनिँदैन।
अनि आस्थाजीले बोलेको पनि मैले अलिकति भिडियो हेरेँ, पुरा त हेरेको छैन, तर त्यो देख्ने बित्तिकै नहुनुपर्ने चिज भयो भन्ने पहिलो इम्प्रेसन मलाई त्यो भएको थियो।
हजुर। धेरै धेरै धन्यवाद दिदी, यहाँहरूको सहकार्य सफल होस्, यो व्यवसायले एउटा उदाहरण बनोस् जुन कलाकारहरूको स्वास्थ्यका लागि पनि निकै लाभदायक छ भनेर यहाँले जानकारी गराउनु भयो। शाखा उपशाखाहरू खोल्ने स्थिति आओस् हामी आगामी दिनहरूमा। यहाँहरूलाई शुभकामना व्यक्त गर्दछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।